मलाई यहाँ कतिले लेख्दै थियो महारानीलाई बिचमा बोल्नु नदिनु सावित्रा, पारिवारिक कुराहरू पारिवारिक कुरा हो भने घरभित्र भित्र गएर पुरा गर, तिमीहरूको कुराहरू सर्ट आउट गर। लाइफमा ल्याएर हामीले निस्वार्थ सावित्रालाई सपोर्ट गर्यौँ भन्दैमा जहिले पनि ल्याएर मेरो परिवार किन जोडिन्छ यहाँ? मैले सपोर्ट गर्न पाउँदिनँ। एज अ वुमेन्स मैले सपोर्ट गरेको छु बहिनीलाई, मैले केही पनि खराब गरेको छुइनँ। तर यो रन्डीले जहिले पनि आएर मलाई किन पोक गर्छ, जहिले मेरो बच्चा किन ल्याउँछ, मेरो आमा बाउ किन ल्याउँछ यसले? म कति भयो मैले सावित्रालाई सपोर्ट गरेको, तर मैले कहिले भने सावित्रा, मैले लाइभमा आएर कहिले भने उनीहरूको पारिवारिक कुरा हो नानी म बोल्दिनँ, भरत आउँछ, भरत नआइजे बाबु तिमीहरूको पारिवारिक कुरा हो, जाऊ तिमीहरूको श्रीमान श्रीमती हो, भोलि मिल्छौ। मैले यति सम्झाएको छु नि यो कुरा।
कसले फोन गर्यो बाबु?
यो रन्डीले यो छ कि यसले मेरो बच्चा ल्याएन कि मेरो बाउआमाले आज त के भन, बाउले यो छ मसँग रेकर्ड स्क्रिनसटहरू मैले लिएर बसेको छु, राखेको छु मैले। यसले मेरो बाउको बारेमा बोलेको छ नि, अनि यसलाई छोड्छु म, यसलाई छोड्छु, यसलाई छोड्छु म।
हजुर
मेरो परिवार मेरो बच्चामाथि जब जान्छ, मेरो दाजुभाइमाथि जब प्रश्न गर्छ र मेरो आमा बाउमाथि जब जान्छ, यो भालुलाई छोड्छु।
भन त मलाई, भन त।
अनि म त्यही कारणले म आएको बिचमा यहाँ धेरैले महारानीलाई बिचमा बोल्नु नदिनु भनेको छ, म बोल्दिनँ।
अब रमाइलो भइहाल्छ नि। होइन, मलाई किन घोच्यो कि क्या त्यसले? मलाई किन घोच्यो कि म भन्छु त, के गरे के गर्थ्यो त त्यसले?
मलाई त्यसरी म मेरो खालि मेरो बाल बच्चा होइन, त्यो घोडासोडा भनेर केही फरक पर्दैन, तर मलाई मेरो आमामा मेरो सबै रेकर्ड मसँग छ, मेरो बच्चामा छ नि। म भन्दिनँ, म थ्रेट दिन्न, म यो गर्छु त्यो गर्छु, म केही पनि भन्दिनँ।
अँ भन त, ठुलो बनाइदेऊ त बाबु।
तेरीमा ल्याउँछस् मेरो बच्चा बच्चा बच्चा, मेरो बच्चाले बिजनेस गरेको थियो, तैँले के के भनिस् मेरो बच्चालाई? हो देखिस् नि बच्चा, हामी यो आमा हौँ जो आफ्नो बच्चालाई फुल सरह राख्छौँ, फुल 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 राख्छौँ के। मैले मेरो बच्चा भनिनँ लाइफमा ल्याएर, म भन्दिनँ, त्यो मेरो चोइसको कुरा थियो। साला भालु नि अहिले आएर परिवारको कुरामा महारानीलाई बिचमा नल्याउनु भन्दै कमेन्ट कुदाएको रहेछ उतापट्टि। तिमीहरू सुन है, म कहिले पनि आएको थिइनँ। सावित्रालाई मैले हिजोदेखि सपोर्ट गरेको होइन, मैले पहिल्यैदेखि सपोर्ट गरेको। बुढा र बुढी मिलोस् भनेर म यसलाई सम्झाइ पनि राख्छु। तेरीमा यो एसबी भन्ने त रन्डीलाई नि त त्यही सर्किनीको त्यही मुत्नेमा बसेर खान्छ त, सबिना बस्ने भने कुन चाहिँ रहेछ रन्डी भालु नि? त होस् त अस्ति होइन त्यो घरमा गएर नाच्ने त हेर्नुहोस् एसबी भनेको तेरो भिडियो मसँग छ, पर्खी तँलाई भिडियोसँग निकै प्रब्लम छ, मलाई थाहा छ। हो यही भएर आएको यो निर्मला, यो त्यो त्यही छिद्रेनीसँग उहाँ त्यो लामकाने त्यो कालो कलेटी परेको मुजी बोकेर हिँड्ने त्यही रन्डीसँग नाच्ने केटी हो यो। लेख्छस् जे पाए त्यही भालु नि। म आउनुको रिजन यही हो, म आउनुको रिजन टिकटकमा यही हो। आज सावित्रालाई लिएर यस्तो बोल्नुको कारण यही हो, किनभने मलाई तानिएको छु त्यही भएर बोलेको म। आज त मैले सावित्रा लिएर बोलेँ, नभए म सावित्रा लिएर बोल्नै दिनँ है।
ए दिदी, ए दिदी, म बोल्दाखेरि हजुरलाई नराम्रो लाग्छ होला होइन, म त्यस्तो त भन्न खोजेको, तर मैले यो गोप्य भिडियो यहाँ देखाएँ भने यिनीहरू सुसाइड गर्नुपर्छ। यहाँ गोप्य भिडियो म देखाउँदैछु, मलाई फलो गर, फलो गर, भर्खर कसम अबि भर्खर देखाइदिन्छु म।
देखाउँदैन, देखाउँदैन,
आइडी गएर जाओस्, मेरो अर्को आइडी नै गएकै हो, मेरो भर्खर बनाएको आइडी हो। ल यति 2000ले फलो गरेर भर्खर देखाइदिन्छु म भिडियोमा आएर, भर्खर भर्खर देखाइदिन्छु गोप्य भर्खर देखाइदिन्छु बिहान।
ल ल ल ल ल ऊ गर्दैछ सबैले, बक बक बक, लु जा जा जा, देखाउँछ देखाउँछ ल, म्युटमा बस, नबोल धेरै। हो त्यही भएर चाहिँ म बिचमा आएको है। मसँग लडाइँ गरोस्, मलाई जे भनोस् मतलब भएन, तर जहिले पनि मेरो बच्चालाई ल्याएको कारणले हो। मसँग रेकर्ड छ, यसले मात्रै ऱ्याकेट बोक्छ हामीसँग त। ए को कोले अस्तिदेखि आइफोन आइफोन भन्दै, हेरे रन्डी, तेरो जस्तो तल कालो बेचेर कमाएको पैसा होइन है यो पनि, यो भिडियो भएको पनि यो पनि आइफोन। हामी त छ त, हामी त पैसा कमाउँछौँ हामी त। तेरी मान्छे हाँक्ने राडी, तेरो राम्रै मान्छे नचिनिने मोबाइल बोकेर देखिस् छ है, राखेर बसेको छु दुईतिर। सावित्राले हेपिया छ जहिले हेपिया छ,
एउटा मोबाइल मलाई पनि पठाइदिनु भएछ आज दिदीले, आज आइपुगेको, अहिले भर्खर एयरपोर्ट गएर ल्याएको, सुन्यौ
त्यहीले पनि सुने ऊ त्यसलाई पनि त छिद्रेनीलाई छि के गरेको होला यस्तो अरे के दि हजुर कुलधन हुन्छ।
छिरेनी?
छ हामीसँग त पैसा छ नि त, हामी त कमाउँछौँ, ढाक्क छाप्छौँ होइन शान्ति? हामीसँग त छ त हुन्छ, हामी त कमाउँछौँ। हामी वर्षै पछि मोबाइल चेन्ज हुन्छ, वर्षै पछि एउटा एप्पल आइफोन किन्छौँ हामी, चेन्ज हुन्छ नि त, 16 17 18 भनेर आइरहेको छ अनि किन्छौँ हामी त, किनभने हामीसँग त छ नि त।
हामी त चिलले कसको पोइले कति पैसा कमाउँदैछ भनेर चिलले के त्यो कुखुराको चल्ला हेरे जसरी हामी हेरेर अर्काको पोइ हेरेर हिँड्दैनौँ। आफैसँग छ टन्न पैसा हो त, त्यही भनेको के।
मिलेर त्यो मिले यहाँ हेर्नु है, एक त मिले पनि एउटाले गरेर खान देउरानीलाई पनि गरेर खान नदिएर उसले छोड्नु परेको एक त होइन।
पहिला चाहिँ हाम्रो घरको लक्ष्मी
अब मलाई अब म चोप लाएर बसेको मान्छेलाई उसले गर्दाखेरि हो नि त।
अहिले चुप लागेर बसिरहेछ है। मलाई के, म त म छु नि त, मसँग अघि डिस्कस भएको मलाई ठोकेर बसे त के फरक पर्थ्यो त। तर अनि ए टटौरी तैँले गर्दा भनेको होस् अरे, तेरो बारेमा के टटौरीले मात्रै भन्नुपर्छ? तेरो बारेमा छैनन् भन्ने अरू रामेछापको हामी अरू चिन्दिनौँ। रामेछापकोले के तेरो त सबै उदाङ्गै छ के, बाहिर तेरो केही पनि छैन। त के चाहिँ छस् अब, के बाँकी छस् तेरीमा?
त्यो अस्ति हजुरसँग आएर बोल्ने नि दिदी, त्यो अस्ति नै हजुरसँग आएर बोल्ने मेरो साथी हो, सँगै पढेको साथी हो स्कुलमा।
सम्झना?
पहिले पहिले आएर बोलिरहेको थिएँ नि त एक दुई दिन।
को होला, मैले बिर्सेँ त। अस्ति सम्झना को हो?
त्यो टिकटकमा अर्कै छ नाम, रियल नामै छैन।
फलो गर न भन्दै कराउँदै चाहिँ बिन्दासलाई फलो गर अरे हौ साथी। 200 जनाले गर हौ यो बिन्दासलाई फलो, अहिले थाहा छ।
होइन दिदी यस्तो हो, म देखाइदिन्छु भिडियो, चाहे रिसाए चाहे खुदा, म आफ्नो दुनियाँमा बाँचेको मान्छे, म देखाइदिन्छु। बिहान भर्खर आएको भिडियो हो त्यो होइन, कसको हो मलाई थाहा छैन, तर सबै चिनेको छ, मान्छे चिनेको छ। फेरि मैले चिनिनँ, तपाईँले चिनेको छ,
भयो उता जा, तँ लाइभ खोलेर देखा, यहाँ चाहिँ नदेखा भयो, हामी हेर्दैनौँ त्यस्तो।
तपाईँको शत्रु हो के,
मर्नु आँटेको
एयरपोर्ट गएँ,
तपाईँको शत्रु हो।
के सुन्न यहाँ, त नगरे मुला रिस उठेर आउँछ।
सुरेर मोबाइल लिएर आएँ।
मर्नु आँटेको च्याउखुरी पुगेको थियो कतारमा, अहिले भात खानु तल माथि सबैतिर दिएछ। भतुईलाई कुकुरले अर्काको पोइ मात्रै हेरेर हिँड्ने पोका बोक्ने मुलालाई घिच्नु भेटेछ कि क्या हो। अहिले त अलिक फुकिलो, अलिक ढिङहरू अलिक ठुल्ठुलो भएछ खानु पाएर अहिले त आमा भनेर भन्दैछ। अहिले हामी एकपटक भेट्नै पर्छ, केही फरक पर्दैन। यहाँ धम्की नदे जाँठा, त पनि धम्की नदे, चल तेरो आफ्नो बाटो, तेरो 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 रखेलले के के बोलेको छ हामीसँग पनि छ। त मात्रै रेकर्ड राखेर बसेको, केही खुल्किन्न त मुलाले, केही पनि नाप्दैनस्। खोइ कहाँ हुनुहुन्छ? रिक्वेस्ट पठाउनु भयो भने तान्छु म, नभए तान्दिनँ। चुप लाग्न बिन्दास त चाहिँ मान्छेको सिरियस कुराहरू भयो। खोइ कहाँ हुनुहुन्छ? रिक्वेस्ट पठाउनु भयो भने तान्छु म, नभए तान्दिनँ। चुप लाग्न बिन्दास त चाहिँ मान्छेको सिरियस कुराहरू भयो।